नमस्कार, जोरले स्वागत गर्दछु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई यो झरीमा बर्खामा मेरो घरमा भुइँतलामा फुलहरू कतिको फुलेछ र कसरी छ त्यो मैले तपाईहरुलाई देखाउन चाहन्छु। कृपया पुरा भिडियो हेरेर सल्लाह सुझावसँगै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। दिनदिनै पानी परेको कारणले घाम त्यति देखेको छैन। यो चाहिँ मसरोज एकदमै फुल्थ्यो, अहिले चाहिँ अलिक कम कम फुलेछ। धेरै कलरहरूमा छ, निकै नै सुन्दर सुन्दर कलरको यो घडी फुल यतातिर पनि लगाएको छु मैले भने अलिअलि यसरी सब्जी पनि लगाएको छु आफैलाई खानलाई। घरमा फुल मात्र होइन सब्जी पनि लाउनु पर्छ। यसरी छ भने अलिअलि खुर्सानी पनि लगाएको छु। बर्खाको कारणले खुर्सानी त त्यति फलेको छैन, तर पनि आफूलाई पुगेको छ। यसरी यहाँ सयपत्री मेरिगोल्डहरू पनि छ लोकल भेराइटीको। अनि सुपारी फुल, यो मखमली फुलहरू छ भने ड्रागन फ्रुट पनि छ, फलेको थियो एउटा खाइयो। अनि यो निकै नै सुन्दर एक जोडा सानोमा एकदमै सुन्दर फुलेछ। एकचोटि फुलेपछि लगभग धेरै दिनसम्म यसरी नै रहिरहन्छ। यो ठुलोमा एक जोडा तपाईहरुसँग छ कि छैन, एकदमै ढकमक्क धेरै दिनसम्म फुल्ने यो अवश्य लाउनुहोला। यसको हाँगा छिप्पिएको हाँगा तपाईहरु लाउन सक्नुहुन्छ। मैले हाँगाद्वारा नै लगाएको हो। यहाँ अर्को सानसानो रातो कलरको एक जोडा यो पनि फुलेछ अनि फेरि झरेछ। अनि यहाँ फेरि एउटा झन् बाह्रै मास फुल्छ यो एक जोडा, गुलाबी गुलाबी कलरको हो, हल्का हल्का सेतोमा यो बाह्रै मास फुल्छ, निकै नै सुन्दर एक जोडा सानोमा मिनीमा। अनि यो टिकोमा निकै नै सुन्दर कलरको टिकोमा एकदमै ढकमक्क फुलेको थियो। फुल्ने समयमा चाहिँ मैले भिडियो बनाउन समय मिलेन मलाई। यसरी कति धेरै फुलेको थियो, फुलेको तपाईहरुले यसरी फाल्नुहोला, हाँगा निस्किन्छ अनि फेरि कोपिला निस्किन्छ। त्यसपछि चाहिँ यो गर्मी पनि धेरै सहने अनि फेरि बर्खामा पानीले पनि जति कुटे पनि सहने, एकदमै सजिलो, हेर्दै नपर्ने यो फुल हो। यसरी जाडो महिनामा आफै हराएर जान्छ। यसको जरा तल चाहिँ आलु हुन्छ, त्यो आलु रहिरहन्छ। अनि फेरि गर्मी सुरु भएपछि आफै निस्किन्छ। यसलाई खासै हेर्नु पनि परेन, खासै सुसार गर्नु परेन, यसले सबै पानी झरी घाम सहन्छ। तपाईहरुले पनि अवश्य लाउन सक्नुहुन्छ। यतातिर छ फुलहरू, यसरी यो निकै नै रातो कलरको हो यसलाई। अनि फेरि यतातिर पनि छ अरू फुलहरू सानसाना, मैले प्लास्टिकहरूमा राखेको छु। यतातिर 3-4 कलरको छ, निकै नै सुन्दर यो कोलियसहरू। फुलहरू एकदमै सुन्दर सुन्दर फुलेको छ। कोही चाहिँ बगनबेली चाहिँ मैले काटेर यसरी राखेको छु। यसरी बगनबेली काट्नुहोला र यो काटेको हाँगा तपाईहरुले रोप्न सक्नुहुन्छ। यो पानी पर्दा बर्खाको टाइममा अहिले चाहिँ हाँगा काट्यो भने एकदमै झप्प फुल्छ। मसँग बगनबेली लगभग 5 वटा छ कलरको। यो छ अर्को फुल, यो पहेँलोमा एकदम ठुलो फुल छ, अहिले चाहिँ फुलेको छैन, अब चाहिँ फुल्ने सिजन हो यसको। यसरी छ फुलहरू। यहाँ निकै नै सुन्दर फुल छ, यहाँ सानसाना एकदमै फुलेको छ यो। अनि ठुल्ठुलो यतातिर छ, मैले यो नर्सरीबाट ल्याएको हो। यसलाई चाहिँ 80मा ल्याएको हो, यसलाई 50मा ल्याएको हो भने यतातिर छ यो 50मा ल्याएको। अनि फेरि यिनीहरू फेरि म आफैले घरमै तयार पारेको हो। घरमा तयार पारेको अलि ठुल्ठुलो भएर फुल्छ भने नर्सरीबाट ल्याएको अलि सानोमा एकदमै झप्प फुल्छ। अनि यो पनि नर्सरीबाट ल्याएको मात्र 20-22 वटा मात्रै फुल्छ यो।
एकदम ठुल्ठुलो झप्प यो नर्सरीबाट ल्याएको हो सजाउनको लागि, माला बनाउनको लागि म आफै लोकल चाहिँ छरेर लगाएको छु भने यहाँ यो मुन्टला मैले धेरै खाइसकेँ। यहाँ तिनवटा छ, फुलेछ फलेछ फेरि फुलेछ फलेछ, एकदमै यहाँ यसरी कोपिला लागेछ। अनि फेरि यसरी यो सानसाना फल लागेछ। यो फुलहरू कलर कलरको छ। यहाँ छ जलभेरा, कति सुन्दर फुल। अनि यतातिर रातो कोपिला लगाएको छ, लाछ। यसरी धेरै कलरको जलभेराहरू यसरी राखेको छु मैले। यहाँ स्नेक प्लान्टहरू छ, धेरै प्लान्टहरू छ, इन्डोर आउटडोर। यसरी मैले बरन्डामा सजाएर राखेको छु। यसरी ढोकाको साइडमा छ एग्लोनिमा भेराइटीको, यता डम्किन छ, देवन बेकिया। ढोकाको अर्को साइडमा पनि डम्किन बेकन बेकियाको ठुलो बोट छ भने यहाँ छ कालान्चो। यसरी एकदमै उज्यालो ठाउँमा, पानीले नकुट्ने ठाउँमा राखेको छु। बिहानमा 1 घन्टा जति मात्र घाम लाग्छ। यसरी धेरै कलरको कालान्चो यसरी मैले राखेको छु। जाडो महिनामा निकै नै सुन्दर फुल्छ भने यहाँ सङ्ग अफ इन्डिया मैले हाँगा काटेर हाँगा पनि सारेको छु, दुईटा कलरको छ। यसरी भर्याङको भागमा स्पाइडर प्लान्ट अनि फेरि स्नेक प्लान्ट सानो भेराइटीको, अनि फेरि यहाँ धेरै प्लान्टहरू यसरी सजाइराखेको छु मैले आफ्नो भर्याङमा जाने भाग पनि। यहाँ साइडमा छ यसरी यो कार्नेसन, यो त बाह्रै मास फुलेछ कार्नेसन। यसरी यो पनि फुलेको छ। यो ड्यान्थस यो जाडो महिनामा धेरै फुल्छ, तर यो गर्मीमा पनि एउटा दुईटा त फुलेर छोडेको छैन, फुलेछ। यो नर्सरीबाट ल्याएको एउटालाई 20 रुपियाँ हालेर गमलामा रोपेर सजाउने मेरीगोल्ड भने यतातिर पनि यो 50 रुपियाँमा ल्याएको हो। यो निकै नै सुन्दर सुन्दर कलरको हो। यतातिर यस्तो छ, निकै नै सुन्दर। यो ठुल्ठुलोकोमा हो, त्यही भएर यसरी फुलेछ। मेरो भिडियो लामो भयो, तर पनि तपाईहरूलाई मैले मेरो फुल देखाएँ। कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। मेरो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।